हामीसँग हुनुहुन्छ नेपाल ब्याडमिन्टन सङ्घका सचिव दीपक थापाज्यू। तपाईँलाई खेल प्याराडाइममा स्वागत छ।
हस्, thank you.
भर्खरै सकिएको नेपाल इन्टरनेसनल च्यालेन्ज म्यानेजमेन्टको हिसाबले कस्तो रह्यो?
म्यानेजमेन्टमा पहिलाको भन्दा चाहिँ ड्रास्टिकली चेन्ज छ, किनभने प्रत्येक टुर्नामेन्ट जब हुन्छ त्यसमा एउटा रेफ्रीले रिपोर्ट दिने हुन्छ। हामीले यसो हेर्दा के भइरहेछ, गेम भइरहेको हुन्छ, तर हामीले साँच्चीकै ठिक ठिक तरिकाले गेम गरेको छ कि छैन, किनभने यो गाइडलाइन्स चाहिँ पहिले पनि आइसकेको हुन्छ र एउटा रेफ्री चेकलिस्ट भन्ने हुन्छ। त्यसमा चाहिँ विभिन्न हलसँग रिलेटेड कुरादेखि लिएर त्यहाँ दिएको फेसिलिटी र प्लेयरले यो नेपालमा जुन अर्गनाइजिङ ठाउँमा होस्ट कन्ट्रीमा बसेदेखि नजानिन्जेलसम्म कस्तो कस्तो एक्टिभिटिज हुन्छ त्यो सबैको रेकर्ड राखेको हुन्छ र त्यसमा के के सुधार गर्नुपर्छ भन्ने कुरा पहिलाको गेममा 2019मा दिएको थियो र त्यसैको आधारमा हामीले यसपालि सकेसम्म धेरै कुरा इम्प्रुभ चाहिँ गरेका छौँ।
नेपालले आयोजना गरेको ब्याडमिन्टनको अन्तर्राष्ट्रिय प्रतियोगिता 5 वर्षपछि भइरहेको छ हैन? यो 5 वर्षपछि ब्याडमिन्टन फेरि नेपालमा फर्किँदाखेरि चाहिँ कस्तो माहौल छ?
धेरै भएको थियो। कोभिडपछि संसारमा धेरैवटा गेमहरू हुन सुस्त भयो, सेलाएको नै थियो र यही गेम पनि $25,000 प्राइज मनी थियो र कोभिड लागेको हुनाले विभिन्न कन्ट्रीले गर्न असक्षम भएको हुनाले वर्ल्ड ब्याडमिन्टन फेडरेसनले 25,000लाई घटाएर 15,000 प्राइज मनीमा सुरु गर भनेर विभिन्न देशलाई इन्करेज गरेको थियो र नेपालले पनि आजभन्दा अगाडि 9 महिना, अब भनौँ 10 महिना अगाडि चाहिँ नि यो प्रस्ताव एउटा पेस गरेर नेपालले पनि एउटा अर्गनाइज गर्न भनेर रिक्वेस्ट गरेको थियो स्याङ्सनको लागि। त्यही भएर स्याङ्सन भयो र अहिले भइरहेछ।
1 करोड 15 लाख बजेटको दुईटा प्रतियोगिता नेपाल इन्टरनेसनल च्यालेन्ज र जुनियर नेपाल इन्टरनेसनल सिरिज, यो दुईटा आयोजना गर्न त्यत्रो बजेट कसरी जुटाउनुहुन्छ?
यस्तो हुन्छ, बजेट भनेको सबै पैसा मोनिटरी भ्यालुमै खर्च हुँदैन। जस्तो कति कुराहरू चाहिँ बाटरहरू सिस्टममा हुन्छ, लिने र दिने। जस्तै भनौँ न एउटा सानो इक्जाम्पल हेर्ने हो भने हामीले नेट राख्नलाई के राख्छ हामी, त्यसमा चाहिँ बाटरको भाया नेटले एउटा स्पोन्सर गरेको छ। सो यसरी विभिन्न खालको बाटरहरूले पनि स्पोन्सर गरेको हुन्छ र कति मान्छेले भोलिन्टियर रूपमा पैसा नलिएर खटेको पनि हुन्छ। त्यसैले गर्दा हामीले प्राइभेट सेक्टर, गभर्मेन्ट सेक्टर र योनेक्स सनराइज, हाम्रो सबैभन्दा एउटा टाइटल स्पोन्सर योनेक्स सनराइज पनि छ र अर्को चाहिँ नि ब्याडमिन्टन एसियाले पनि यसमा सपोर्ट गर्छ। त्यसै कारण जुट्छ, त आँट म पुऱ्याउँछु भने जस्तै यो कुनै पनि अर्गनाइज गर्दा चाहिँ नि गाह्रो हुन्छ, तर असम्भव चाहिँ छैन।
नेपाल इन्टरनेसनल च्यालेन्ज जहाँ 22 देशका 176 खेलाडीले प्रतिस्पर्धा गरे, त्यसपछि जुनियर नेपाल इन्टरनेसनल सिरिज यसमा 9 देशका 99 खेलाडी छन्। यसरी यति धेरै देशका खेलाडीहरू जुटाउन कतिको सहज हुन्छ?
होइन, अहिले त कसो नि गेम पनि एकदमै कमर्सियलाइज भइसक्यो। अन्डर डेभलपमेन्ट कन्ट्रीमा चाहिँ नि राष्ट्रले धेरै कुरा हेर्ने सम्हाल्नु पर्ने हुन्छ। अलिकति डेभलपमेन्ट फेज र डेभलप भइसकेको कन्ट्रीमा चाहिँ नि त्यति सरकारले हेर्नु पर्दैन, किनभने सक्षम भइसकेका हुन्छ खेलाडीहरू नै। अहिले हेर्नु न, पहिला हामीले कतिवटा खेलाडीहरूलाई होटेल दिन्थ्यौँ, आफ्नो गच्छेले भ्याएसम्म, यता सुन्धारा वरिपरि अथवा रङ्गशालाको वरिपरि दिन्थ्यौँ। अहिले हेर्ने हो भने सबै खेलाडीहरू आफै बसेको छ, उनीहरूले त्यो डिमान्ड पनि गरेका छैन। जस्तै हामीले नेपालले हामी बाहिर जाँदा माग्छौँ, हामीलाई दिन्छ र हामीले पनि कसैले माग्यो भने दिन्छौँ भने। अहिले हेर्ने हो भने विभिन्न खालको यो 5 स्टार होटलसम्म पनि खेलाडीहरू बसिरहेको छ, अहिले जुनियरको पनि बसिरहेको छ, यसमा चाहिँ प्यारेन्ट्सको सहभागिता पनि छ। त्यसै कारणले गर्दा गेमको ऱ्याङ्किङहरू अलिकति बढेको छ। जुटाउनको कुरामा चाहिँ के भन्छ, यो डिसेम्बर भएको हुनाले लास्ट भयो, यो इयरकै लास्ट भएको हुनाले संसारमा उनीहरूको पोइन्टको लागि खेल्ने हुन्छ। सो नेपालमा भएको टुर्नामेन्ट अब लास्ट टुर्नामेन्ट कहाँ छ, हामीले पनि कहिले काहीँ केही केही सामानहरू किन्न अथवा केही पुगेन भने कहाँ बाँकी छ त भनेपछि कहाँ बाँकी छ भन्दा डिसेम्बरमा नेपालमा भएको हुनाले सकेसम्म खेलाडीहरूको इन्ट्री यहाँ डिसेम्बरमा नेपालमा भएपछि उनीहरूले अब पोइन्ट ह्वात्तै उनीहरूको बढ्ने भएको हुनाले पनि अहिले खेलाडीहरू आएको छ। अहिले त यदि इन्डियाकोमा पनि अहिले सिनियरको नेसनल गेम भइरहेको छ, यदि इन्डियाको सिनियर नेसनल गेम मात्र नभएको भए वर्ल्डको ऱ्याङ्किङ प्लेयरहरू सुद्धा पनि नेपालमा आउँथे।
भनेपछि वर्ल्डको ऱ्याङ्किङ प्लेयरहरू ल्याउनको लागि यो जुन ऱ्याङ्किङको लागि जुन पोइन्ट आउँछ त्यसले गर्दाखेरि हामीलाई यहाँ सजिलो भयो।
त्यो संसारभरि नै ब्याडमिन्टन वर्ल्डले र एसियन ब्याडमिन्टनले चाहिँ के गर्छ भने विभिन्न खालको क्यालेन्डरमा राखिसकेका हुनाले first leg, second leg, third leg हुँदा हुँदा विभिन्न खेलाडीहरूले पोइन्ट पाउने हुनाले पनि यो हामीलाई भन्दा पनि उनीहरूले चाहन्छ र ब्याडमिन्टन एसियाले सबैमा सर्कुलेट गरेर जानकारी दिन्छ र खेल्न चाहिँ आउने नै हुन्छ।
यस्ता ठुला अन्तर्राष्ट्रिय प्रतियोगिता आयोजना गर्दाको मुख्य चुनौती चाहिँ के हुने रहेछ?
सबैभन्दा भौतिक के अरे इन्फ्रास्ट्रक्चरको कुरा हुन्छ। साँच्चीकै भन्नुपर्दा नेपालमा चाहिँ छैन। अहिले जुन रङ्गशालामा हामीले कभर्ड हलमा गराउँछौँ यो म सानो हुँदा पनि त्यही कबड हलमा खेल्थेँ, अहिले पनि त्यहीमा खेलिन्छ। बरु योभन्दा पहिला धेरै सफा सम्पन्न थियो, किनभने म भर्खरै पनि वर्ल्डको शहीद मोदी भन्ने जुन वर्ल्डको टप लेभलको टुर्नामेन्ट छ, 300 भनेपछि 2 करोडभन्दा माथिको प्राइज मनी रहेको, र त्यसमा जाँदा पनि मलाई के भन्छ भने दिपक तिमीहरूकोमा त टोइलेटै छैन भनेर सबैजना हाँसेर उडाउँछन् अहिले पनि। त्यस कारणले गर्दा सबैभन्दा बेसिक कुराहरू पनि एउटा घरमा पनि एउटा टोइलेट सफा भयो भने त्यो घरको स्ट्यान्डर्ड पनि बढ्यो भन्ने एउटा सङ्केत हो भने हाम्रोमा हेर्दा चाहिँ साँच्चीकै त्यो एउटा लेभलदेखि अरू धेरै, किनभने हो पहिलाको स्ट्रक्चरमा बनाएको छ, तर अहिले विभिन्न अफिसहरू राखिदिएको छ, त्यहीमा स्टोर बनाएको छ, फोहोर रङ्गशालाको कबड हलको वरिपरि हेर्न पनि पर्छ, सराउन्डिङ पनि यत्तिकै इम्पोर्टेन्ट छ। तर हाम्रो सराउन्डिङ हेर्नुहोस् त, तपाईँ अहिले पनि गएर हेर्नुहोस् न, त्यो बिग्रेको गाडीदेखि लिएर त्यो माहौल, त्यो भित्र छिर्दाको एउटा फिल, एउटा कुनै खेलाडीले राम्रोसँग कफी खाएर बस्छु भन्ने एउटा कफीको सुविधा छैन होइन, धेरै कुराहरू चाहिँ नि चाहिन्छ एउटा खेलाडीलाई कता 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 ऊ प्रयोग हुन्छ त्यसको कुरा चाहिँ।
ब्याडमिन्टन सङ्घ नेपालको जेठो सङ्घ जसको एउटा अहिलेसम्म कभर्ड हल पनि छैन, त्यसपछि म्यानेजमेन्ट पनि तपाईँले देखिहाल्नुभयो लास्ट आवरमा भएर हुन्छ जहिले पनि होइन, अन्तिम अन्तिम अवस्थामा मात्रै सबैजना जुटिरहेको हुन्छ। अनि आफ्नो कभर्ड हल नहुनु, राखेको त्यो पुरानो कभर्ड हलमा नि 3वटा कोर्ट बनाएर खेल्नु, त्यहाँनिर परिवारले डिस्टर्ब गर्नु, त्यो फोहोर मैलाहरू त्यत्तिकै देखिन्छ होइन। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ? जेठो सङ्घ भएर नि साह्रै गरिब भयो होइन तपाईँहरूको ब्याडमिन्टन सङ्घ?
होइन, प्राइभेटली नै भन्दा पनि धेरै कुरा चाहिँ नि अब बिस्तारै देश पनि डेभलपमा लागिरहेछ। सरकारले जग्गा पनि अब सङ्घले त किन्न सक्दैन जस्तो लाग्छ मलाई। विभिन्न देशमा पनि हेर्ने हो भने सरकारले चाहिँ नि जग्गा दिन्छ र त्यो जग्गामा चाहिँ नि एसोसिएसनहरूले चाहिँ नि आफैले जुटाएर बनाउन सक्छ। यदि नेपाल ब्याडमिन्टन सङ्घ र पहिला पो हेर्ने हो भने भलिबल र ब्याडमिन्टनलाई त्यो कोर्ट डेडिकेटेड थियो र पछि चाहिँ नि अन्तर्राष्ट्रिय गेम चाहिँ नि त्यो कबड हलमा गर्ने र अरू सङ्घहरूले चाहिँ नि विभिन्न ठाउँमा गर्ने। जस्तै अहिले ताइक्वान्डोको आफ्नो हल छ, करातेको आफ्नो हल छ, टेबल टेनिसको आफ्नो छ। यो चाहिँ एकदमै राम्रो पक्ष हो। सो यसरी नै विभिन्न सङ्घ जो सङ्घ एक्टिभ छ र जसले अन्तर्राष्ट्रिय प्रतियोगिताहरू गरिरहेको छ, यस्तो सङ्घलाई चाहिँ अलिकति प्रायोरिटी दिएर ल्यान्ड दिएको खण्डमा चाहिँ नेपाल ब्याडमिन्टन सङ्घले पनि बनाउन चाहिँ सक्छ।
तपाईँ पूर्व खेलाडी, रियो ओलम्पिकमा अम्पायरिङ पनि गरिसक्नुभएको व्यक्ति हुनुहुन्छ। अहिलेको हाम्रो प्रदर्शन हेर्दाखेरि चाहिँ यस्ता प्रतियोगिताहरू हामीले के कति कसरी आयोजना गर्न सकिन्छ जसले खेलाडीको स्तर वृद्धि गर्न सकियोस्?
मलाई चाहिँ कस्तो लाग्छ भने देशले र एसोसिएसनले मात्रै गरेर पनि सक्दैन, किनभने राज्यले हाम्रो सपोर्ट, राज्यले चाहिँ कस्तो भने अन्तर्राष्ट्रिय सम्बन्ध मात्र कायम गर्ने हो। राज्यले नै खेलाडी बनाएर म विदेशमा लगेर मेडल ल्याउँछु भन्ने सपना देख्यो भने त्यो कहिले पुरा पनि हुँदैन। जबसम्म प्राइभेट सेक्टरको इन्ट्री हुँदैन, चाहे प्राइभेट भनेको कर्पोरेट हाउस होस् अथवा व्यक्तिगत होस्। अहिले इन्डियामा ब्याडमिन्टनको डेभलप र अरू कन्ट्रीमा पनि कसरी डेभलप भएको छ भने प्राइभेटली चाहिँ नि छ, एकाडेमी खुल्छ र एकाडेमीमा सक्षम मान्छेहरू राख्छ, उसले पैसा तिर्न पनि पर्छ, किनभने पछि प्राइज आउँदा त वर्थ पनि लाखौँ करोडौँ त उसले जिती पनि रहेको हुन्छ। सो यसमा चाहिँ नि कस्तो भने खर्चभन्दा पनि लगानीको दृष्टिकोणले हेरेको छ। म आफै पनि स्वयं बेङ्गलोरमा बस्दा, बेङ्गलोरमा खेल्दा जुन प्रकाश पादुकोण एकाडेमीमा म खेल्थेँ पनि, त्यो बेला गोपीचन्द पनि सँगै खेल्थेँ होइन। त्यो बेला हेर्दा कसो भने एउटा बच्चालाई एउटा प्लेयर बनाउनको लागि प्यारेन्ट्सले त्यत्तिकै महत्त्वपूर्ण हुन्छ र कोचको त्यत्तिकै छ र भौतिक सुविधा भएको ठाउँमा चाहिँ नि उसले लगाएर इन्भेस्टमेन्ट गर्ने हो। सो प्राइभेट सेक्टर आयो भने मात्रै अनि उसले नेसनल गेममा पर्फर्मेन्स गर्छ र नेसनको आँखा त्यहाँ पुग्छ, अनि मात्रै नेसनलमा पिक गरेर त्यस्ता खेलाडीलाई पनि स्पेसल कोर्स गरेर देशको लागि खेलाउने चाहिँ सरकारले बनाउने हो।
तपाईँहरूको सँगसँग यस्तो प्लानिङ छ जसले चाहिँ हाम्रो खेलाडीलाई वर्ल्ड लेभलमा टप प्लेयरको रूपमा देख्न सकियोस्?
होइन, प्लानिङ त कस्तो हो भने प्लानिङ गर्दैमा प्लानिङ सक्सेस हुने छैन। प्लानिङ त सबैजनासँग सबै नै हुन्छ, तर कार्यान्वयन गर्ने पक्ष चाहिँ नि इम्पोर्टेन्ट कुरा हो। किनभने नेपालले पनि केही वर्ष अगाडि हेर्ने हो भने जापानिज कोच, कोरियन कोच ल्याएर खेल्दा रत्नजित तामाङ उहाँहरूको पालिमा अहिले रिसेन्टको हेर्ने हो भने रिजल्टहरू दिएको छ, जस्तै प्रिन्सको पनि रिजल्ट छ। तर कस्तो भने त्यो एउटा स्ट्राटेजी कस्तो खालको डेभलप हुनुपर्छ भने कस्तो कस्तो टुर्नामेन्टमा खेल्न जाने, कहाँ कहाँ खेल्न जाने, कुन कुन प्रतियोगिता खेल्ने, त्यो चाहिँ नि छ। जस्तै हामीले इन्डियामा खेल्न जाँदा चाहिँ हामी जहिले पनि पहिल्यै हार्छौँ, किनभने इन्डियामा 101 प्लेयरहरू छ, सबै तगडा हुन्छ। तर कस्तो अलि स्ट्राटेजिकली चाहिँ कस्तो हुन्छ भने जस्तै कुनै पाकिस्तान होस् अथवा त युरोपको कन्ट्रीहरू होस्, त्यस्तोमा गयो भने चाहिँ हामीले अलिक पोइन्ट बटुल्न सक्छौँ र हाम्रो स्तर खेलाडीको स्तर पनि माथि जान सक्छ।
होला। अब नेपाल ब्याडमिन्टन सङ्घले पनि आफ्नो एकाडेमी बनाउने कन्सेप्ट छ र एकाडेमी बनाएपछि त्यो एकाडेमीले चाहिँ प्रोएक्टिभली चाहिँ नि त्यो राष्ट्रको लागि खेल्ने खेलाडीहरू मात्रै उसले तयार गर्छ र स्टेट र जिल्ला स्तरमा चाहिँ नि हाम्रो आफ्नो सङ्घ छ। अब स्टेट गभर्मेन्टहरू बन्दैछ, अब देश सङ्घीयतामा गएको हुनाले अलिकति संरचना चेन्ज छ, अहिले चाहिँ नि गजाङ गुजुङ भइरहेको छ। यो केही हुन स्थिर हुनलाई केही समय लाग्छ होला यो।
हस्, धन्यवाद।